आयोगको तयारीमा जुटिरहनुभएका साथीहरूको लागि यो विशेष किसिमले तयारी होस् भनेर मैले यहाँहरूको लागि यो खास गरी नेपालको भूगोलसँग सम्बन्धित धेरै विषयवस्तुहरू चाहिँ सङ्कलन गरेर उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार। घरमै बसी आयोग तयारी भन्ने मूल नाराका साथ, मूल उद्घोषका साथ उत्सुक च्यानल युट्युबमा सुरु गरिएको छ। यहाँले युट्युबमा उत्सुक च्यानललाई खुब माया गर्नुभएको छ। आज यो लाइभमा हामी जोड्दैछौँ। हरेक दिन सकेसम्म हरेक दिन यहाँलाई लाइभ मार्फत अथवा युट्युबको भिडियो मार्फत विभिन्न जानकारीहरू पस्किने तर्खरमा चाहिँ जुट्ने क्रममा आज नेपालको भूगोलबाट विभिन्न विषयवस्तुहरूको सङ्कलन गरेर चाहिँ हामी उपस्थित भइसकेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। ढिला नगरी सुरु गरौँ। यो नेपालको भूगोल अन्तर्गत शिक्षक सेवा आयोगको कोर्समा चाहिँ भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, हावापानीको किसिम, विशेषता र त्यसको प्रभाव, यो चाहिँ कोर्समा चाहिँ उल्लेख गरेको छ। कति सकिन्छ आजको क्लासमा हामी चर्चा गर्दै गरौँ र फेरि चाहिँ नियमित रूपमा हामी जोडिने नै छौँ। नेपालको भौगोलिक अवस्थाबाट सुरु गरौँ। नेपालको कुल क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर, अर्थात् माइलमा चाहिँ 56,827 वर्ग माइल हो। अब यो नेपालको क्षेत्रफल कति वर्ग माइल छ भनेर चाहिँ वर्ग माइलमा सोधेर चाहिँ अप्सनहरू दिन सक्छ। यहाँहरू चाहिँ नझुकिकन कण्ठ बनाएर राख्नुहोला, 56,827 वर्ग माइल हो। अनि सुगौली सन्धिभन्दा अगाडि चाहिँ नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको थियो। सुगौली सन्धि मार्च 3, 1816मा भएको थियो र अहिलेको भूभाग यसै सन्धिले कायम भएको हो। नेपालको क्षेत्रफललाई प्रभाव पार्ने घटना नयाँ मुलुक नेपाललाई फिर्ताको अवस्था पनि हो। यहाँलाई थाहा छ, भारतमा भएको जुन सैनिक विद्रोह थियो अङ्ग्रेजको विरुद्ध, त्यो विद्रोहलाई दबाउन तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरले नेपाली सेना पठाएर भारतको सैनिक विद्रोह दबाउन जुन सहयोग गरे, त्यसले गर्दा अङ्ग्रेजहरू खुसी भएर नेपाललाई बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी चारवटा जुन जिल्ला छन् अहिलेका, ती चाहिँ फिर्ता गरेका थिए। त्यो फिर्ताले चाहिँ नेपालको क्षेत्रफल फेरि बढेको थियो। नेपाल एसिया महादेशको उत्तरी गोलार्धमा अवस्थित एक भूपरिवेष्टित मुलुक हो। नेपाल चाहिँ उत्तरी गोलार्धमा पर्छ, एसिया महादेशको लगभग मध्य स्थानमा। यसले नेपालले चाहिँ विश्वको भन्यो भने कुल भूभागको 0.03%, 0.03, अनि एसियाको भन्यो भने एउटा अगाडिको जिरो हटाएर चाहिँ 0.3% र दक्षिण एसियाको भन्यो भने फेरि त्यो दुइटै जिरो हटाएर चाहिँ 3% मात्रै। यसरी सम्झिन सजिलो छ। 0.03, 0.3 र 3%। विश्वको कुल भूभागको चाहिँ 0.03, एसियाको 0.3 र दक्षिण एसियाको करिब 3% भूभाग नेपालले ओगटेको छ। अनि नेपालको अवस्थितिको कुरा गर्नुपर्दा चाहिँ नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश है। नेपाल चाहिँ उत्तरी गोलार्धमा भएको हुनाले उत्तरी अक्षांशमा रहेको छ। त्यसै गरी पूर्वी देशान्तरमा रहेको हुनाले 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तरको बिचमा अवस्थित छ। यो अवस्थिति यहाँहरूले सम्झाउनु पर्ने हुन्छ। नेपालको अवस्थिति 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बिचमा रहेको छ नेपाल। त्यसै गरी नेपालको पूर्व पश्चिम र दक्षिण, पूर्व पश्चिम र दक्षिण तिनतिर चाहिँ भारत पर्छ। भारतका पाँचवटा प्रान्तहरू छन्, उत्तराञ्चल, उत्तर प्रदेश, बिहार, सिक्किम र पश्चिम बङ्गाल पर्छन् भने उत्तरतर्फ चाहिँ चीनको स्वशासित प्रदेश तिब्बत पर्दछ। नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिण चौडाइ औसतमा 193 किलोमिटर रहेको छ। चौडाइ बढीमा 241 किलोमिटर र घटीमा 145 किलोमिटर रहेको छ। अनि नेपालको अन्तर्राष्ट्रिय सिमानाको कुरा गर्दा भारतसँगको सिमाना 1690 किलोमिटर र चीनसँगको सिमाना 1236 किलोमिटर रहेको छ। अब यो दुईटै जोड्यो भने नेपालको अन्तर्राष्ट्रिय सिमाना हुन्छ, जुन 2926 किलोमिटर रहेको छ।
नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर चाहिँ नेपालको प्रमाणिक समय लागू गरिएको छ। यो लागू गरिएको चाहिँ 2042 साल वैशाख 1 गतेबाट हो। अनि नेपालको समय ग्रिनिचको समयभन्दा 5 घन्टा 45 मिनट चलाख रहेको छ है। नेपालको समय चाहिँ GMT अर्थात् ग्रिनविच मिन टाइमभन्दा प्लस 5 our 45 minute रहेको छ। अनि काठमाडौँको अवस्थितिको कुरा गर्दा काठमाडौँ 27 डिग्री 42 मिनट उत्तरी अक्षांश र 85 डिग्री 19 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। काठमाडौँ उपत्यका समुद्र सतहदेखि 1310 मिटर उचाइमा अवस्थित छ। त्यसै गरी अर्को कुरा, भारतको उत्तराखण्ड प्रदेशको राजधानी देहरादुन, उत्तर प्रदेशको लखनऊ, बिहारको पटना, सिक्किमको गान्तोक र पश्चिम बङ्गालको कलकत्ता राजधानी रहेका छन्। अनि भारतमा रहेको विभिन्न 29 प्रान्तमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राज्य राजस्थान हो, जसको क्षेत्रफल 3,42,229 वर्ग किलोमिटर रहेको छ भने भारतको सबैभन्दा सानो प्रदेश चाहिँ गोवा हो, जुन चाहिँ जम्मा 3,702 वर्ग किलोमिटर मात्रै रहेको छ। अनि भारत र नेपालको तुलना गर्दा भारत चाहिँ नेपालभन्दा 22 गुणा सानो छ। अनि सरी, नेपाल भारतभन्दा है, नेपाल चाहिँ भारतभन्दा सानो छ, 22 गुणा सानो छ। अनि नेपाल चाहिँ चिनभन्दा 65 गुणा सानो छ र रुससँग तुलना गर्ने भने नेपाल 157 गुणा सानो छ। नेपाल यी देशहरूभन्दा कति कति गुणा सानो छ भन्दा भारतभन्दा 22 गुणा सानो छ, चिनभन्दा 65 गुणा सानो छ र रुसभन्दा चाहिँ 157 गुणा सानो छ। अनि नेपालको भारत र चिनपछि सबैभन्दा नजिक पर्ने मुलुक चाहिँ बङ्गलादेश हो। यो मुलुक नेपालभन्दा 27 किलोमिटर टाढा रहेको छ। नेपाल र भुटान बिचको दूरी चाहिँ 32 किलोमिटर टाढा छ है। बङ्गलादेशभन्दा नेपाल चाहिँ के नेपालबाट चाहिँ बङ्गलादेशभन्दा पनि भुटान चाहिँ टाढा पर्छ। अनि समुद्रसँगको दूरीको कुरा गर्दा नेपालबाट सबैभन्दा नजिकको समुद्र भनेको बङ्गालको खाडी हो, जुन हिन्द महासागरमा पर्छ। त्यो चाहिँ 1127 किलोमिटर टाढा रहेको छ। यी भूगोलका चाहिँ विभिन्न टपिकहरू चाहिँ मैले यहाँहरूको लागि सङ्कलन गरेको छु। पक्कै पनि यहाँलाई यी टपिकहरू महत्त्वपूर्ण हुनेछन् भन्ने चाहिँ मैले आशा लिएको छु। नेपालको उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ अनि दक्षिणी बिन्दु झापाको लोधाभरी, उत्तर दक्षिण। अनि त्यसपछि सबैभन्दा चाहिँ पूर्वी बिन्दु चाहिँ ताप्लेजुङ र सबैभन्दा पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा हो। अनि चीन र भारत दुवैलाई छुने जिल्ला चाहिँ दुईटा छन्, ताप्लेजुङ र दार्चुला। दार्चुला र ताप्लेजुङ दाता भनेर चाहिँ सम्झिन सकिन्छ। अनि चीन र भारत दुवैलाई छुने स्थानीय तह, स्थानीय निकाय अथवा स्थानीय तह चाहिँ दुईटा छन्। एउटा चाहिँ दार्चुलाको हुने भयो, दार्चुलाको ब्यास गाउँपालिका, अर्को ताप्लेजुङको चाहिँ फतालुङमा गाउँपालिका। यसरी दुईटा स्थानीय तहले चीन र भारत दुवैलाई छुन्छन्। अनि चीनलाई मात्रै छुने जिल्ला 13वटा छन्, भारतलाई मात्रै छुने जिल्ला 25वटा छन्। अनि चीन र भारत दुवैलाई नछुने जिल्ला चाहिँ 37वटा छन्। यसरी सम्झिनु भयो, 13, 25, 37। चीनलाई मात्रै छुने 13वटा, भारतलाई मात्रै छुने 25वटा र चीन र भारत दुवैलाई छुने चाहिँ, दुवैलाई नछुने चाहिँ 37वटा। चीन र भारत दुवैलाई छुने भन्यो भने त फेरि दुईवटा मात्रै हुने भयो, नछुने चाहिँ 37वटा। त्यसै गरी भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रममा चाहिँ उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, नवलपरासीको चाहिँ बर्दाघाट सुस्त पूर्व, अनि दाङ र सुर्खेत। यसलाई चाहिँ सूत्रमा भन्नुपर्दा चाहिँ उसिम चिन दासु, उ सी म चि न दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत हुन्। र भित्र मधेसको चाहिँ सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा चाहिँ दाङ हो र सबैभन्दा सानो जिल्ला चाहिँ नवलपुर हो अथवा नवलपरासी, यो बर्दाघाट सुस्ता पूर्व यो चाहिँ हो। अनि भित्री मधेसका जिल्लाहरूमा सबैभन्दा पूर्वी भागमा रहेको उदयपुर हो भने सबैभन्दा पश्चिममा रहेको चाहिँ सुर्खेत हो भने मध्य नेपालमा रहेको भित्री मधेसको जिल्ला चितवन हो। अनि धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली हो, जसको चाहिँ 10वटा जिल्लासँग चाहिँ सिमाना जोडिएको छ। त्यसै गरी मकवानपुरको 9वटा जिल्लासँग सिमाना जोडिएको छ। अनि कम जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू चाहिँ झापा, कञ्चनपुर र दार्चुला हुन्। यिनीहरूले छिमेकी दुईटा दुईटा जिल्लालाई मात्रै छुन्छन्। जब दुई दुईवटा जिल्लासँग मात्रै सिमाना जोडिने चाहिँ झाकदा अर्थात् झापा, कञ्चनपुर र दार्चुला हुन्। अनि सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम चाहिँ हुम्लाको सिमीकोट हो। सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट। अनि उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसँग फैलिएको जिल्ला चाहिँ धादिङ हो। यी विभिन्न जिल्लाहरूका चाहिँ विशेषताको कुरा छ। अनि चिन्ह भएको जिल्ला दैलेख हो। ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो भनेर सोध्न सक्छ, दैलेख हो। अनि भाजु पोखरी भक्तपुरमा रहेको छ। भक्तपुर भाजु है, भाजु पोखरी भक्तपुरमा। अनि अपिनाम्पा संरक्षण क्षेत्र दार्चुला जिल्लामा पर्छ। विभिन्न संरक्षण क्षेत्रहरूको पनि कुरा आउँछ। अपिनाम्पा संरक्षण क्षेत्र दार्चुला जिल्लामा पर्छ। अनि महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो। यो महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ। पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरसम्म छुने सबैभन्दा लामो राजमार्ग नेपालको। तर यसले चाहिँ पर्सा जिल्लालाई चाहिँ छुँदैन, तराईको पर्सा जिल्लालाई चाहिँ छुँदैन, तर दुईवटा पहाडी जिल्ला अर्घाखाँची र मकवानपुरलाई चाहिँ छुन्छ फेरि। यसकारणले महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेर सोध्यो भने पर्सा। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कुन कुन हुन् भन्यो भने चाहिँ अर्घाखाँची र मकवानपुर। बाँकी रहेका सबै तराईका जिल्लालाई महेन्द्र राजमार्गले छुन्छ। अनि हिमालपारीको जिल्ला कुन हो भनेर सोध्यो भने हिमालपारीको जिल्ला चाहिँ मनाङ र मुस्ताङ। अनि सुर्खेतको पुरानो नाम दोभानचौर हो। सुर्खेतको पुरानो नाम दोभानचौर हो। गहना पोखरी काठमाडौँ हाँडी गाउँमा पर्छ। गहना पोखरी कुन जिल्लामा पर्छ भन्यो भने गहना पोखरी काठमाडौँको हाँडी गाउँमा पर्छ। 52 कुटी 72 कुण्डको सहर भनी जनकपुरलाई चिनिन्छ। 52 कुटी 72 कुण्डको सहर भनेर कुन ठाउँलाई चिनिन्छ भन्यो भने जनकपुरलाई चिनिन्छ। भुतकुवा रूपन्देही जिल्लामा पर्छ। भुतकुवा कुन जिल्लामा पर्छ भन्ने प्रश्नमा चाहिँ भुतकुवा रूपन्देही जिल्लामा पर्छ। नेपालमा चाहिँ सबभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो भन्यो भने चाहिँ सोलुखुम्बु हो। नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ सोलुखुम्बु हो।
कुल विश्वको कुल।
अनि कफी खेतीको लागि प्रसिद्ध जिल्ला गुल्मी हो। कफी खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो भन्ने प्रश्नको उत्तरमा चाहिँ कफी खेतीको लागि सबभन्दा प्रसिद्ध जिल्ला गुल्मी हो भने अलैँची खेतीको लागि प्रसिद्ध जिल्ला ताप्लेजुङ हो। त्यसपछि सङ्खुवासभा र इलाम पर्दछन्। अनि नेपालको श्रीलङ्का भन्नाले कोशी टप्पुलाई जनाउँछ। नेपालको श्रीलङ्का भन्नाले कुन स्थानलाई जनाउँछ भन्यो भने नेपालको श्रीलङ्का भन्नाले कोशी टप्पुलाई जनाउँछ। काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किमी रहेको छ। 642 है काठमाडौँ उपत्यकाको क्षेत्रफल। त्यसै गरी पोखराको चाहिँ पोखरा उपत्यकाको क्षेत्रफल 124 वर्ग किमी रहेको छ भने दाङ देउखुरीको क्षेत्रफल चाहिँ 1000 वर्ग किमी रहेको छ। त्यसकारण नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो भने दाङ देउखुरी उपत्यका है, 1000 वर्ग किमी रहेको छ। त्यसकारण नेपालको सबैभन्दा ठुलो उपत्यका दाङ देउखुरी उपत्यका। अनि काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल चाहिँ सिन्धुपाल्चोक जिल्लाको जुगल हिमाल हो। यसै हिमाललाई भैरव टाकुरा पनि भन्ने गरिन्छ। नेपालमा आरोहणको लागि खुल्ला गरिएको पछिल्लो हिमाल सबै त्यही हो। हेर्नुहोस् है, यहाँ एउटै यहाँ सेन्टेन्समा धेरै जिकेहरू छ। काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल कुन हो भन्यो भने जुगल हिमाल हो। कुन जिल्लामा पर्छ भन्यो भने सिन्धुपाल्चोक जिल्लामा पर्छ। अनि भैरव टाकुरा भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ भन्यो भने जुगल हिमाललाई चिनिन्छ, अथवा जुगल हिमाललाई अर्को कुन नामले चिनिन्छ भन्यो भने भैरव टाकुरा भनेर चिनिन्छ। अनि नेपालमा आरोहणको लागि खुल्ला गरिएको पछिल्लो हिमाल कुन हो भन्यो भने पनि यही जुगल हिमाल हो। यो जुगल हिमालसँग चाहिँ सम्बन्धित धेरै जिकेहरू यसमा रहेका छन्। अनि त्यसै गरी नेपालको चाहिँ सबभन्दा ठुलो जिल्ला चाहिँ डोल्पा हो। डोल्पा जिल्लाको क्षेत्रफल 7889, 7889 है, 7889 वर्ग किमी रहेको छ। अनि नेपालको सबभन्दा सानो जिल्ला चाहिँ भक्तपुर हो। भक्तपुरको क्षेत्रफल जम्मा 119 वर्ग किलोमिटर रहेको छ है, जम्मा 119 वर्ग किमी रहेको छ। अब पाँचवटा ठुला जिल्लाहरू है, क्षेत्रफलको आधारमा चाहिँ नेपालका पाँचवटा ठुला जिल्लाहरूको चाहिँ कुरा गरौँ। सबैभन्दा ठुलो जिल्ला रहेको छ डोल्पा जिल्ला है। डोल्पा जिल्लाको क्षेत्रफल 7889 अथवा 7889 वर्ग किमी।
अनि दोस्रो ठुलो जिल्ला रहेको छ हुम्ला, जसको क्षेत्रफल रहेको छ 5655 वर्ग किमी। अनि तेस्रो ठुलो जिल्ला रहेको छ ताप्लेजुङ, जसको क्षेत्रफल छ 3646 वर्ग किमी। अनि चौथो ठुलो जिल्ला चाहिँ गोर्खा, जसको क्षेत्रफल 3610 वर्ग किमी। र पाँचौँ ठुलो जिल्ला चाहिँ मुस्ताङ हो। मुस्ताङको क्षेत्रफल 3573 अर्थात् 3573 वर्ग किमी। डोहुता गोमु है, डोहुता गोमु भनेर चाहिँ सम्झिन सकिन्छ। डोल्पा, हुम्ला, ताप्लेजुङ अनि गोमु भनेको गोर्खा र मुस्ताङ। यसरी क्षेत्रफलको आधारमा पाँचवटा ठुला जिल्लाहरू। अब फेरि साना जिल्लाको कुरा गर्ने भने भलका पते है, भलका पते भनेर चाहिँ सम्झिन सकिन्छ। भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र तेह्रथुम है, भलका पते। यो चाहिँ सबैभन्दा सानो जिल्ला भक्तपुर हो। भक्तपुरभन्दा ठुलो जिल्ला चाहिँ ललितपुर, अनि त्यसपछि त्योभन्दा ठुलो चाहिँ काठमाडौँ हो, अनि पर्वत हो र ते भनेको चाहिँ तेह्रथुम। यसरी क्षेत्रफलको आधारमा पाँचवटा चाहिँ साना जिल्लाहरू है, क्रमशः भलका पते। अब फेरि चाहिँ अरू जिकेतिर जाउँ। खड्ग शमशेरद्वारा निर्मित ताजमहल है, ताजमहल चाहिँ पाल्पा जिल्लामा रहेको छ। यो विक्रम सम्वत 1954मा निर्माण भएको थियो। यो ताजमहललाई भारतको आगराको ताजमहलसँग चाहिँ तुलना गर्ने गरिन्छ है। पाल्पाको रानी महल भनेर भनिन्छ खास गरी यसलाई है। यो चाहिँ भारतको यो ताजमहलसँग तुलना चाहिँ गरिन्छ, तर यो चाहिँ खास चाहिँ यसको नाम चाहिँ रानी महल हो है। अनि विश्वकै गहिरो गल्छी म्याग्दी जिल्लामा पर्ने कालीगण्डकी नदीले बनाएको अन्धगल्छी हो। यो सबैभन्दा गहिरो गल्छी, यो चाहिँ अन्धगल्छी 6967 मिटर गहिराइमा रहेको छ है। यो चाहिँ विश्वकै सबैभन्दा गहिरो गल्छी हो, म्याग्दी जिल्लामा पर्छ र कालीगण्डकी नदीले बनाएको अन्धगल्छी हो। अनि एउटा रोचक त कुरा छ, एउटा नेपाल भन्ने चाहिँ गाउँको नाम छ जुन चाहिँ जापानमा पर्छ है। जापानमा पर्ने एउटा गाउँको नाम छ, त्यो गाउँको नाम चाहिँ नेपाल हो है। नेपालमा सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ नेपालगञ्ज हो है। सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो भनेर सोध्यो भने नेपालको सबभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज हो। अनि अघि चाहिँ त्यो जापानमा चाहिँ नेपाल भन्ने गाउँ छ भने जस्तै फ्रान्समा फेरि एउटा गोर्खा भन्ने स्थान छ है। फ्रान्स भन्ने देशमा गोर्खा भन्ने स्थान छ। यी नेपालसँग सम्बन्धित यस्ता चाहिँ रोचक तथ्यहरू पनि छन्। अनि झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ है। बागलुङमा चाहिँ धेरै झोलुङ्गे पुलहरू हुने हुनाले झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। अनि विश्व मानचित्रमा हेर्दा नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको देश चाहिँ पोर्चुगल हो। नेपालको नक्सा चाहिँ यस्तो तेर्सो किसिमको छ भने पोर्चुगलको चाहिँ ठाडो किसिमको छ, तर लगभग चाहिँ नेपालको नक्सासँग मिल्दोजुल्दो चाहिँ देखिन्छ पोर्चुगलको नक्सा है। यी चाहिँ सामान्य लाग्छन् यस्ता कुराहरू, तर कहिलेकाहीँ परीक्षाको दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण पनि हुन सक्छन्। त्यसकारण ध्यान दिएर चाहिँ यो लाइभ हेर्नुहोला। अनि काठमाडौँका चारवटा भन्ज्याङहरू है, अब पूर्वमा साँगा भन्ज्याङ, अनि पश्चिममा बाण भन्ज्याङ, उत्तरमा पाटी र दक्षिणमा चन्द्रागिरी हुन् है। चारवटा भन्ज्याङहरू। काठमाडौँको पूर्वमा कुन भन्ज्याङ पर्छ भने साँगा भन्ज्याङ, पश्चिममा बाण भन्ज्याङ, उत्तरमा पाटी भन्ज्याङ र दक्षिणमा चन्द्रागिरी भन्ज्याङ। यी काठमाडौँका चार भन्ज्याङ हुन्। अनि नेपाल क्षेत्रफलको आधारमा विश्वको 93औं स्थानमा छ र जनसङ्ख्याको आधारमा चाहिँ 48औं स्थानमा रहेको छ। यो दुईटा तथ्य सम्झिनु होला। नेपाल क्षेत्रफलको आधारमा विश्वको 93औं स्थानमा र जनसङ्ख्याको आधारमा चाहिँ 48औं स्थानमा रहेको छ। अनि भूपरिवेष्टित देशहरूको कुरा गर्नुपर्दा भूपरिवेष्टित देशतर्फ क्षेत्रफलमा 22औं स्थानमा र जनसङ्ख्यातर्फ चाहिँ 5औं ठुलो देश हो नेपाल चाहिँ है, भूपरिवेष्टित राष्ट्रको मात्र कुरा गर्दा। अनि सार्क क्षेत्रको कुरा गर्ने भने सार्क क्षेत्रमा चाहिँ नेपाल क्षेत्रफलमा चौथो स्थानमा छ र जनसङ्ख्याको आधारमा चाहिँ 5औं स्थानमा रहेको छ। अब विभिन्न स्थान र दूरीहरूको चाहिँ कुरा गरौँ है त। यता चाहिँ स्थान छ, अनि त्यो स्थान चाहिँ कुन कुन स्थान कहाँबाट चाहिँ कति दूरीमा छ भनेर चाहिँ हेरौँ। सुरुङ मार्ग हेर्नुहोस् है, काठमाडौँ हेटौँडा जोड्ने सुरुङ मार्ग, त्यो चाहिँ काठमाडौँ हेटौँडा चाहिँ 58 किलोमिटर दूरी छ, त्यहाँ चाहिँ 3 किलोमिटर चाहिँ मात्र सुरुङ छ। अनि द्रुत मार्ग ललितपुरको खोकनादेखि बाराको निजगढसम्म है, त्यो चाहिँ 72.5 किलोमिटर। अनि त्यसपछि लोकमार्ग अथवा पुष्पलाल मार्ग यो चाहिँ 1776 किमी छ, तर नापी विभागको तथ्याङ्क अनुसार चाहिँ 1756 भनेर पनि दिएको छ। अप्सनमा चाहिँ दुइटै दिँदैन, एउटा मात्रै दिन्छ, त्यसकारण जुन आउँछ त्यसमा चाहिँ लगाउनु होला। अनि पेट्रोलियम पाइपलाइन है, नेपालको चाहिँ अम्लेखगञ्जदेखि र त्यसपछि रक्सलसम्म यो चाहिँ पेट्रोलियम पाइपलाइन रहेको छ। यो चाहिँ 68.96 किलोमिटर, पहिले चाहिँ 41 किलोमिटर थियो। नेपालतर्फ चाहिँ 36.28 किलोमिटर र भारततर्फ 32.68 किलोमिटर। अनि मेलम्ची काठमाडौँको दूरी चाहिँ 42 किलोमिटर रहेको छ। त्यसै गरी मेलम्ची काठमाडौँ सुरुङ मार्ग 27.5 किलोमिटर रहेको छ। अनि नेपालको निर्माणाधीन चौडा सडक कोटेश्वर कलङ्की यो चाहिँ 10.39 किलोमिटर रहेको छ। अनि मेची महाकाली विद्युतीय रेलमार्गको कुरा आएको छ, यो चाहिँ 945 किलोमिटर। अनि the great Himalayan trail मध्ये 1700 किलोमिटर चाहिँ नेपालमा पर्छ। अनि महेन्द्र राजमार्गको पूर्व पश्चिम राजमार्गको चाहिँ जम्मा लम्बाइ चाहिँ 1027.67 किलोमिटर रहेको छ। अनि नेपालको सबैभन्दा लामो पक्की पुल चाहिँ कोठियाघाट पक्की पुल हो, जुन 1015 मिटर है, 1015 मिटर अथवा 1 किलोमिटर 15 मिटर चाहिँ यसको लम्बाइ रहेको छ। अनि नेपालको सब अग्लो झोलुङ्गे पुल चाहिँ कुस्मा बलेवा जोड्ने झोलुङ्गे पुल हो, यसको उचाइ 156 मिटर रहेको छ। अनि सबैभन्दा लामो झोलुङ्गे पुल चाहिँ चाँदनी दोधारा है, महाकाली नदीको चाँदनी दोधारा जोड्ने चाहिँ झोलुङ्गे पुल हो। यो चाहिँ 1452.96 मिटर यसको लम्बाइ रहेको छ। अनि रोपवे चाहिँ काठमाडौँ हेटौँडा रोपवे यो चाहिँ 42 किलोमिटर रहेको छ। अनि निर्माणाधीन थानकोट नागढुङ्गा सुरुङ मार्ग जुन जाइकाको सहयोगमा अहिले पनि निर्माण भइरहेको छ, यो चाहिँ 2.5 किलोमिटर यो सुरुङ मार्गको लम्बाइ रहेको छ। अब विभिन्न स्थानको उचाइहरूको कुरा गरौँ। नेपालको सबैभन्दा होचो भाग यो धनुषाको मुसहर्निया है, यो जम्मा 59 मिटरमा चाहिँ रहेको छ। त्यसै गरी सबैभन्दा चाहिँ होचो जिल्ला महोत्तरी, यो महोत्तरीको चाहिँ जलेश्वर है, जलेश्वर भन्ने स्थान चाहिँ यस नेपालको सबैभन्दा होचो जिल्ला चाहिँ जिल्ला सदरमुकाम महोत्तरीको सदरमुकाम जलेश्वर हो। यो जम्मा 61 मिटरको उचाइमा रहेको छ। त्यसै गरी महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग चाहिँ सुनसरीको इटहरीमा पर्छ, यो जम्मा 71 मिटरको उचाइमा छ समुद्र सतहदेखि। त्यसै गरी नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल चाहिँ विराटनगर विमानस्थल हो, जुन मोरङ जिल्लामा रहेको छ। त्यो जम्मा 72 मिटरको उचाइमा रहेको छ। त्यसै गरी गोर्खाको मनोकामना मन्दिर 1298 मिटरको उचाइमा रहेको छ। अनि धनकुटाको भेडेटार चाहिँ 1420 मिटरको उचाइमा रहेको छ। अनि पाल्पाको श्रीनगर 1492 मिटरको उचाइमा रहेको छ। अनि स्याङ्जाको सिरुबारी जुन पञ्चमूल सिरुबारी, त्यो पर्यटकीय हिसाबले एकदम महत्त्वपूर्ण मानिन्छ होमस्टेको हिसाबले, त्यो चाहिँ ट्याक्क 1700 सम्झिन सजिलो छ, 1700 मिटरको उचाइमा रहेको छ। अनि गोर्खाको बारपाक जुन 2072 सालको भूकम्पको चाहिँ केन्द्रबिन्दु थियो गोर्खाको बारपाक, त्यसको उचाइ चाहिँ 1910, 1910 है, 1910 सालमा राणाहरूले चाहिँ दरबार हाई स्कुल खोलेका थिए। अनि 1910 चाहिँ बारपाकको उचाइ है, यसरी चाहिँ लिङ्क गरेर पनि सम्झन सकिन्छ। अनि घान्द्रुक, कास्की जिल्लाको घान्द्रुक चाहिँ 2000 मिटरको उचाइमा रहेको छ भने लमजुङ जिल्लाको घलेगाउँ चाहिँ 2100 मिटरको उचाइमा रहेको छ। त्यसैगरी इलामको माईपोखरी 2121 मिटर उचाइमा छ। अनि प्युठानको स्वर्गद्वारी 2125 मिटरको उचाइमा छ, जम्मा 4 मिटर उचाइ चाहिँ बढिरहेछ त्यसको। अनि त्यसपछि नुवाकोटको चाहिँ ककनी चाहिँ 2160 मिटरको उचाइमा रहेको छ। अनि भक्तपुरको नगरकोट चाहिँ 2175, ककनी र नगरकोटको उचाइ चाहिँ जम्मा 15 मिटर चाहिँ फरक छ। अनि सिन्धुपाल्चोकको हेलम्बु है, हेलम्बु सिन्धुपाल्चोक यो चाहिँ 2285 मिटरको उचाइमा रहेको छ भने मकवानपुरको दामन चाहिँ 2322 मिटरको उचाइमा रहेको छ। त्यसै गरी काठमाडौँको चन्द्रागिरी केबल कार 2520 मिटरको उचाइमा छ।
अनि ललितपुरको चाहिँ फुलचोकी 2765 मिटरको उचाइमा छ। अनि हुम्लाको चाहिँ सिमीकोट जुन अग्लो स्थानको जिल्ला सदरमुकाम पनि हो, त्यो चाहिँ 2946 मिटरको उचाइमा रहेको छ। अनि नेपालको सबैभन्दा ठुलो ताल राराताल है, यो राराताल चाहिँ मुगुको राराताल, यो 2990 मिटरको उचाइमा रहेको छ। अनि सगरमाथाको प्रवेशद्वार भनेर चिनिने जुन नाम्चे बजार छ, जुन सोलुखुम्बु जिल्लामा पर्छ, यो चाहिँ 3440 मिटरको उचाइमा छ। अनि मुक्तिनाथ मन्दिर एकदमै नेपालको चर्चित मन्दिर मुक्तिनाथ जुन मुस्ताङ जिल्लामा पर्छ, यो चाहिँ 3749 मिटरको उचाइमा छ। त्यसै गरी अर्को एकदमै चर्चित मन्दिर पाथिभरा देवीको मन्दिर ताप्लेजुङ जिल्लामा पर्छ, 3794 है। 3749, 49 यता 49 भन्यो भने चाहिँ मुक्तिनाथ, 3794 94 भन्यो भने फेरि पाथिभरा है। यसरी सम्झनु पाथिभरा चाहिँ अझै उचाइमा छ, मुक्तिनाथभन्दा पनि उचाइमा। अनि कालिन्चोक भगवतीको मन्दिर चाहिँ 3842, दोलखाको कालिन्चोक भगवती 3842। अझै त्योभन्दा पनि अझै उचाइको कुरा गर्नुपर्दा रसुवाको गोसाइकुण्ड 4360 मिटरको उचाइमा रहेको छ। अनि केजिनसारा लेक यो चाहिँ मनाङमा पर्छ, यो चाहिँ 5002 मिटरको उचाइमा छ भने इम्जा हिमताल चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ, यो 5010 मिटरको उचाइमा छ। अनि लिपुलेक है, लिपुलेक चाहिँ 5072 मिटरको उचाइमा रहेको छ है। त्यसै गरी काला पत्थर बैठक स्थल जुन यो विश्वको ध्यान आकृष्ट गराउन, यो खास गरी यो जलवायु परिवर्तनको जुन असर कम गर्ने उद्देश्यले अथवा त्यो जलवायु जुन परिवर्तन भइरहेको छ विश्वमा, त्यसमा चाहिँ विश्वको ध्यान आकृष्ट गराउनको लागि माधव नेपाल प्रधानमन्त्री भएको समयमा चाहिँ यो काला पत्थरमा चाहिँ बैठक बसेको थियो सोलुखुम्बुमा। त्यसको उचाइ चाहिँ 5242 मिटरमा चाहिँ रहेको छ है। अनि सगरमाथाको आधार शिविर चाहिँ सोलुखुम्बुमा पर्छ, त्यो चाहिँ 5356 मिटरमा। अनि मनाङको काला पत्थर जुन थोराङ पास है, थोराङ पास चाहिँ 5416 मिटरको उचाइमा रहेको छ भने अनि यो मनाङको चाहिँ जुन पहाड 5542 मिटरमा रहेको छ। अनि मृत्यु क्षेत्र भनेर भन्छ जुन चाहिँ 7500 मिटरको उचाइमा रहेको छ। यो विभिन्न जिल्लाहरूमा चाहिँ मृत्यु क्षेत्र भनेर चाहिँ पर्छ। अनि त्यसै गरी उपत्यकाको पुरानो सहर, उपत्यका भन्नाले काठमाडौँ, ललितपुर, भक्तपुर है। काठमाडौँ, ललितपुर, भक्तपुर मध्ये सबैभन्दा पुरानो सहर चाहिँ भक्तपुर हो। अनि ताल्चा विमानस्थल मुगुमा पर्छ। अनि बलेवा चाहिँ बागलुङमा रहेको छ भने सिमरौनगढ बारा जिल्लामा पर्छ है। ताल्चा मुगु, बलेवा बागलुङ अनि सिमरौनगढ चाहिँ बारा जिल्लामा पर्छ। त्यसै गरी विमानस्थलकै कुरा गर्दा लुक्ला विमानस्थललाई तेन्जिङ हिलारी विमानस्थल भनी नामाकरण गरिएको छ है। पहिला लुक्ला भनिन्थ्यो भने अहिले तेन्जिङ हिलारी विमानस्थल भनेर चाहिँ नामाकरण गरिएको छ। अनि नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल विराटनगर विमानस्थल हो। नेपालको पश्चिमी भागमा चल्ने तातो हावा लु भारतको थार मरुभूमिबाट आउँछ। नेपालको स्विजरल्यान्ड भनी दोलखाको जिरीलाई जनाउँछ। अनि जुनारको लागि नेपालको प्रसिद्ध जिल्ला सिन्धुली हो। भूमेश्वर गुफा बैतडी जिल्लामा पर्दछ र यो गुफा नेपालको सबैभन्दा गहिरो गुफा हो। अब नेपालमा रहेका विभिन्न प्रदेशहरू, 7वटा प्रदेशहरू र ती प्रदेशमा रहेका चाहिँ जिल्लाहरू है, यो पनि एकदमै महत्त्वपूर्ण हुनसक्छ। यहाँहरूले चाहिँ यसलाई चाहिँ तयारी गर्नुपर्ने हुन्छ। कुन जिल्ला कुन प्रदेशमा पर्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि तयारी गर्नुभएको छ होला। यो जिल्ला र प्रदेशहरू चाहिँ सम्झिने सूत्र म यहाँहरूको लागि चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। त्यसकारण अहिलेलाई चाहिँ म स्किप गरेँ। प्रदेश नम्बर 1 मा रहेका 14 जिल्ला, अनि मधेसमा रहेका 8 जिल्ला, अनि बागमती प्रदेशमा रहेका 13 जिल्ला, अनि गण्डकीमा रहेका 11 जिल्ला, लुम्बिनीमा रहेका 12 जिल्ला, कर्णालीमा रहेका 10 जिल्ला र सुदूरपश्चिममा रहेका 9 जिल्लालाई कसरी सम्झिने भनेर एउटा छोटो सूत्र चाहिँ म यहाँलाई एउटा युट्युबमा चाहिँ एउटा युट्युब सर्चमा चाहिँ सर्ट भिडियोमा चाहिँ लिएर आउनेछु। त्यसकारण अहिलेलाई चाहिँ मैले यसलाई स्किप गरेँ। अब अझै तलतिर जाउँ। नेपालमा क्षेत्रफलको आधारमा ठुलो प्रदेश कर्णाली प्रदेश हो भने सानो प्रदेश चाहिँ प्रदेश नम्बर 2 हो अथवा मधेस प्रदेश हो है। मधेस प्रदेश चाहिँ सानो प्रदेश हो भने ठुलो चाहिँ कर्णाली प्रदेश हो। जनसङ्ख्याको आधारमा ठुलो प्रदेश बागमती प्रदेश हो भने सानो प्रदेश फेरि कर्णाली प्रदेश हो। कर्णाली प्रदेश क्षेत्रफलको आधारमा चाहिँ सबभन्दा ठुलो र जनसङ्ख्याको आधारमा फेरि सबभन्दा सानो प्रदेश कर्णाली प्रदेश है। अनि धेरै साक्षरता भएको प्रदेश चाहिँ बागमती प्रदेश हो भने कम साक्षरता भएको प्रदेश चाहिँ मधेस प्रदेश हो। अनि चीनलाई छुने प्रदेशहरू बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम है। बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम चीनलाई छुने। अनि भारतलाई छुने चाहिँ अब प्रदेश नम्बर 1, अनि त्यसपछि मधेस प्रदेश, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम गरी चाहिँ 6वटा प्रदेशहरूले चाहिँ फेरि भारतलाई छुन्छन् भने अनि दुवै प्रदेशलाई छुने चाहिँ एक भनेको चाहिँ त्यो के प्रदेश नम्बर 1 अनि बागमती अनि गण्डकी अनि सुदूरपश्चिम गरेर चाहिँ चारवटा प्रदेशले चाहिँ दुईटैलाई छुन्छन् है। यसरी रहेका छन् भने चीनलाई मात्र छुने प्रदेश चाहिँ कर्णाली हो भने भारतलाई मात्रै छुने प्रदेश चाहिँ प्रदेश नम्बर 2 र लुम्बिनी। प्रदेश नम्बर 2 भनेको मधेस प्रदेश र लुम्बिनी प्रदेश है। चीनलाई मात्रै छुने प्रदेश कर्णाली प्रदेश, भारतलाई मात्रै छुने प्रदेश मधेस र लुम्बिनी दुईटा प्रदेश हुन्। अब भौगोलिक धरातलीय स्वरूप, भौगोलिक अवस्था अनि भौगोलिक बनावट है, यो बारेमा चाहिँ हामी आगामी दिनमा चाहिँ चर्चा गर्नेछौँ। आजलाई चाहिँ यो लाइभबाट म बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरूको मनमा केही जिज्ञासा र कमेन्ट भएमा, प्रतिक्रिया भएमा चाहिँ कमेन्टमा चाहिँ लेख्नुहोला भन्दै आजलाई यहाँहरू सबै समक्षबाट म बिदा माग्दैछु। फेरि भोलि बेलुका ठिक 5 बजे है, भोलि म अलिक छिटो आउनेछु। भोलि बेलुका चाहिँ 5 बजे चाहिँ यहाँहरू सबैजना चाहिँ लाइभमा जोडिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा माग्छु। यहाँहरूको सिकाइ शुभ रहोस्। हस्, धन्यवाद।